उदयपुर जिल्लाको सदरमुकाममा नै रहेको बाल मन्दिर माध्यमिक विद्यालय बोक्सेमा आर्थिक अनियमितता भएको विषयले अहिले त्रियुगा नगरपालिकाको समग्र शिक्षा क्षेत्र धमिल बनेको छ। बाल मन्दिर विद्यालयका प्रधानाध्यापक जङ्गबहादुर खड्काले आर्थिक अनियमितता गरेको विषयमा अख्तियारमा उजुरी परेपछि त्रियुगा नगरपालिकाको समग्र शिक्षा क्षेत्र नै अहिले धुमिलमा परेको हो। बाल मन्दिरका प्रह खड्का विरुद्ध अख्तियारमा उजुरी परेपछि सो उजुरी उप अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिपत्र अनुसार नगरपालिकाले छानबिन गर्दा आर्थिक अनियमितता गरेको देखिएको हो। नगरपालिकाका शिक्षा शाखा प्रमुख, लेखा शाखा प्रमुख र प्रशासन शाखा प्रमुख रहेको 3 सदस्यीय छानबिन समितिले तयार गरेको प्रतिवेदनमा आर्थिक अनियमितता देखिएको छ। विद्यालयको नाममा रहेको खाताबाट आफू खुसी रकम निकासा गर्ने र एक वर्षसम्म कुनै हिसाब किताब बिना रकम खर्च गरी आर्थिक वर्षको अन्त्यमा रकम खर्च नभएको भन्दै विद्यालयको खातामा जम्मा गर्ने गरेको पाइएको छ।
तथा शिक्षा मन्त्रालयको विभिन्न मितिमा भएको परिपत्र बमोजिम हामीले त्रियुगा नगरपालिकाभित्रका सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको दरबन्दी मिलान गरेको हो। त्यसमा चाहिँ दरबन्दी मिलान समिति छ। समितिले मिलान गरेर त्यसपछि नगर शिक्षा समितिमा सिफारिस गरेको छ। नगर शिक्षा समितिले निर्णय गरेर कार्यपालिकामा पेश गरेको छ। कार्यपालिकाबाट निर्णय भए बमोजिम नगरसभाबाट पनि त्यो अनुमोदन भइसकेको हुनाले हामीले त्यसलाई चाहिँ विभिन्न विद्यालयमा हामीले पत्राचार गरेका छौँ त्यो मिलान भएका शिक्षकहरूको। त्यसै बमोजिम केही शिक्षकहरूले चित्त नबुझी चाहिँ सम्मानित उच्च अदालत विराटनगरमा मुद्दा हाल्नु भएको छ। त्यो मुद्दाबाट पनि स्टे अर्डर आएर चाहिँ हामीले त्यो मुद्दा चाहिँ समाप्त भइ नसकेको कारणले चाहिँ त्यो स्टे अर्डरकै क्रममा छ।
पटक पटक विद्यालयको खातामा रहेको लाखौं पैसा मनोमानी ढङ्गले आफैले निवेदन दिएर आफैले सदर गर्ने, निकाल्ने र एक वर्षभरि व्यक्तिगत रूपमा पैसा चलाएर खर्च नभएको भन्दै पुनः विद्यालयको खातामा सार्ने गरेको नगरपालिकाको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। यस विषयमा नगर शिक्षा प्रमुख शिवकुमारी राउतले प्र खड्काले नगरपालिकाले गरेका निर्णयहरू अवज्ञा गर्दै मुद्दा मामिला गरेर नगरपालिकाको शिक्षा क्षेत्रलाई अप्ठ्यारो पारेको बताउनुभयो।
प्रको सम्बन्धमा आएको विवाद चाहिँ नगर शिक्षा नियमावली बमोजिम उहाँले नगर शिक्षा नियमावली बमोजिम चाहिँ नगर शिक्षा समितिले उहाँलाई छानबिन गर्दै गरेको क्रममा चाहिँ अहिलेलाई चाहिँ प्रबाट हटाएर के कस्तो त्यो विद्यालयमा भएको रहेछ भनेर छानबिनकै क्रममा भएकोले त्यो प्रबाट हटाइएको नियमावली बमोजिम शिक्षा समितिले निर्णय गरेर चाहिँ प्रबाट हाललाई चाहिँ उहाँलाई पदमुक्त गरेको अवस्था रहेको छ।
यस्तै नगरपालिकाको प्रतिवेदनमा प्र खड्काले एकै समयमा आफू कार्यरत विद्यालय र नजिकै रहेको एउटा कलेजमा एकै समय दुवैतिर हाजिर गरेर क्लास लिएको देखाएर दोहोरो सेवा लिने गरेको खुलाएको छ। प्रतिवेदनले खड्का कार्यरत विद्यालयमा बिहानको समयमा अङ्ग्रेजी माध्यमको कक्षा सञ्चालन हुने गरेको र सो कक्षा प्र खड्काले लिने गरेको उल्लेख छ। सोही मिल्दो समयमा नजिकै रहेको बरुवा कलेजमा दिनको 3 घन्टीसम्म प्र खड्काले कक्षा लिएको खुलाइएको छ।
हाम्रो सबै कागजपत्र उहाँहरूले 3 महिना लाएर हेर्नुभएको हो। अब ती 3 महिनामा सकल श्रेष्ठहरू सम्पूर्ण नगदी जिन्सी सबै हेर्दाखेरि पनि कसैको नाममा अङ्क तोकेर नदेखेकोले सानतिना प्रक्रियागत कुराहरू केही कुराहरू होलान्, त्यसलाई मिलाउन सकिने अर्थात् केही कमी कमजोरी भएका भए त्यसलाई मिलाउन सकिने कुराहरू होलान्।
प्र खड्काले आर्थिक अनियमितता यतिमा मात्र सीमित नगरी नेपाली र अङ्ग्रेजी माध्यम भन्दै विद्यार्थी र अभिभावकसँग मासिकदेखि विभिन्न बहानामा शुल्क लिने गरेको र सोको रेकर्ड राख्ने नगरेको, विद्यालयले विभिन्न शीर्षकमा पैसा खर्च गरेको देखाउने तर पैसा कहाँ के कसरी खर्च भयो भन्ने विषयमा रेकर्ड नराख्ने गरेको देखिँदा आर्थिक अनियमितता भएको पुष्टि गरेको छ। यस विषयमा प्र खड्कासँग जानकारी लिँदा आफूले कुनै अनियमितता नगरेको बताउनुभयो। विद्यालय जस्तो सीमित स्रोत साधन भएको स्थानमा समेत यसरी आर्थिक अनियमितता पाइए अन्य आर्थिक कारोबार हुने संस्थामा आर्थिक अनियमितताको कस्तो रूप होला सोचनीय विषय बनेको छ। भीमकाय जनमतसहित बनेको अहिलेको नयाँ सरकारले जनतासँग जोडिएका यस्ता ससाना विषयमा पनि चासो दिएर काम गरे जनताले राहतको सास फेर्ने थिए। इमेज समाचारका लागि उदयपुरबाट खेमराज दाहालको रिपोर्ट।